यातायात व्यवसायीहरूले विदेशबाट आउनेहरूलाई जिल्लासम्म पुर्याउन सार्वजनिक सवारी साधनको प्रयोग नगरेको भन्दै यातायात व्यवस्था विभाग अगाडि धरना दिएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालमा आबद्ध व्यवसायीहरूले विदेशबाट आएका नेपालीलाई होल्डिङ सेन्टरबाट जिल्लासम्म पुर्याउन सस्तो भाडा दर प्रस्ताव गरे पनि बेवास्ता गरिएको भन्दै धरनामा बसेका हुन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि जारी निषेधाज्ञालाई बेवास्ता गर्दै व्यवसायीहरू बबरमहल स्थित विभागको कार्यालय अगाडि धरनामा बसेका हुन्। महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले देशभर सञ्चालनमा रहेका सबै कम्पनीहरूसँग समन्वय गरी सबै प्रदेशका सवारी साधनहरू सम्बन्धित प्रदेशमा जाने व्यवस्था गर्न माग गरिएको, तर सीसीएमसीबाट बेवास्ता गरिएकाले धरना बस्न बाध्य भएको बताए। होल्डिङ सेन्टरमा रहेका मानिसहरूलाई महँगो भाडा दरमा यातायात व्यवसायी बाहेकका सवारी साधन मार्फत लग्ने व्यवस्था गरिएको बताए। सार्वजनिक यातायात व्यवसायीका सवारी साधन प्रयोग गरेमा अहिलेको भाडा दर भन्दा निकै कम दरमा गन्तव्यमा पुग्न सक्ने भए पनि सीसीएमसीले माफियाहरूको प्रभावमा यात्रुहरूलाई महँगो भाडा दर तिर्न बाध्य पारेको रिजालले बताए।
देशबाट आएको मान्छेहरूले मातृ जिल्लामा यतार त फुल गाडी लिएर जाने, यो हामीले चाहिँ 1.4 देखि 1.6 को हामीले कोटेसन हालेका थियौँ। तराई क्षेत्रमा 1.4, अहिले त्यसले जो लिइरहेको भन्दा पनि हामीले कम भाडा दर भनेका थियौँ। र मध्य पहाडीमा 1.5% र तपाईँको चाहिँ उच्च पहाडीमा 1.6% भाडा दरमा चाहिँ हामी सेवा दिन तयार छौँ।
व्यवसायीहरूले सम्बन्धित प्रदेशका सवारीहरू सम्बन्धित प्रदेशमै पठाउँदा आलोपालो निर्धारण गरेर सञ्चालन गर्न दिनुपर्ने माग समेत राखेका छन्। कार्यक्षेत्रमा अनुचित ढंगले संकलन गरिएको व्यवस्थापकीय बाहेकका आर्थिक क्रियाकलाप बन्द गर्न समेत माग गरेका छन्। सार्वजनिक यातायातको प्रयोग भएमा यात्रु भाडा दरका हकमा महासंघले सीसीएमसीमा प्रस्ताव गरे बमोजिमको दरमा सिट उपलब्ध गराउने पनि व्यवसायीहरूले बताए। उनीहरूले कमिसन तन्त्र खारेज गरेर होल्डिङ सेन्टरमा यातायात व्यवस्थापकबाट यात्रु ठगी रकमको छानबिन गरेर पीडित तथा बेखर्ची यात्रुलाई निशुल्क गन्तव्य पुर्याउने व्यवस्था गरेर यातायात व्यवसायीलाई ब्याज छुटको व्यवस्था गरेर लेखिएका ब्यानरसहित धरनामा बसेका थिए।